गाइज, यो चाहिँ हाम्रो अब धरानको पुरानो बजार हो गाइज। अब है, अब यसमा चाहिँ हामी यो बाटो भनेको चाहिँ तपाईँको वान बाई बाटो पर्छ है गाइज। अब यो म चाहिँ अहिले माथि तपाईँको भुसे क्याम्प गइरहेको। यो बाटो तपाईँ ठ्याक्कै धरानको भानुचोक जान सक्नुहुन्छ। यो बाटो हुँदै तपाईँको यो बाटोमा चाहिँ तल तपाईँको धेरै जसो भनेको यहाँ चाहिँ माडे है, तपाईँको माडेहरू, मधेसीहरू, देशीहरूको छ र अलिअलि बस्ती भनेको तपाईँको नेवारहरूको छ है। यहाँ चाहिँ सबै देशीहरू पनि देख्न सक्नुहुन्छ। यहाँ कागती बेच्दैछ टेम्पोमा है त गाइज। अब यस्तै छ है। यहाँ चाहिँ तपाईँको होली गार्डन स्कुल चाहिँ यो बोर्डिङ स्कुल चाहिँ यो हो गाइज। अब तपाईँको हाम्रो कोसीको दाइ पनि यहाँ हिँड्नु हुँदै रहेछ। अनि तपाईँ यहाँ भनेको चाहिँ तपाईँको यो मन्दिर, तपाईँको यो शिव मन्दिर हो तपाईँको। अनि यहाँ चाहिँ वाणिज्य विकास सङ्घको अफिस है, व्यवसायी सङ्घको तपाईँको यस्तै छ गाइज। अब यहाँदेखि हामी हिँड्दै अब आउँदैछौँ। जाँदा जाँदा चाहिँ तपाईँको पासा मोमो भन्ने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ एकदम मिठो मोमोहरू पाउँछ। अनि अर्को गाइज के भने यो पुरानो बजार भनेको चाहिँ यति पुरानो, पहिले तपाईँको यो ठाउँमा चाहिँ जस ठुलो बजार लाग्थ्यो अरे। अब हामी केटाकेटीहरू हुँदा चाहिँ। अहिले चाहिँ अब खासै त्यति बजार छैन तपाईँको, उता नयाँ बजार खोलेपछि है। अब यहाँ चाहिँ हामीले सिंहदेवी आयौँ है अहिले गाइज। अब सिंहदेवी, यो चाहिँ सिंहदेवी हो है, यो सिंहदेवी मन्दिर तपाईँको यहाँको छ। अब प्रतिमा देवीदेखि हिँड्दै हिँड्दै तपाईँ हामी झर्दैछौँ। ओह्रालो ओह्रालो झर्दै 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 तपाईँको अब हामी सब्जी मन्डी आउनु आँटेको छौँ गाइज। अब सब्जी मन्डी आएपछि चाहिँ टक्कसँगले सब्जी मन्डी है त गाइज। अनि माछा भौडी। अब यो बाटो चाहिँ, यो यताको बाटो चाहिँ तपाईँको गीता मन्दिर निस्किने बाटो हो गाइज। अब यहाँदेखि अब 3 नम्बर वडा कार्यालय, यो रातो देखेको बिल्डिङ चाहिँ तपाईँको धरानको वडा कार्यालय 3 नम्बर है त, यो रातो छाना भएको। टक्कसँगले हामी अब यहाँ आइपुग्यौँ ठ्याक्कै पुरानो बजारको मेन सब्जी मन्डी।